नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा गत बुधबार महासचिव विष्णु पौडेलले एजेन्डा प्रस्तुत गरेपछि सदस्यहरूबाट पालैपालो विरोध भयो। एजेन्डामा चित्त नबुझाउने नेताहरूले बैठक कक्षका फरक फरक ठाउँबाट उठेर विरोध गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली निकट एक स्थायी कमिटी सदस्यका अनुसार त्यस दिन असन्तुष्ट खेमाका नेताहरूको बसाई योजनाबद्ध जस्तो देखिन्थ्यो। एकजना यहाँ, एकजना त्यहाँ, एकजना ऊ पर बसेको छ, छुट्टा छुट्टै बसे पनि सबैको एउटै स्वर छ, ती नेताले भने। बैठकमा पुरै अवधि बसेका प्रधानमन्त्री ओलीले झन्डै एक घण्टा लामो भाषण गरेका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि एक घण्टा नै बोलेका थिए। स्थायी कमिटी सदस्यहरूको व्याख्या र विभिन्न सञ्चार माध्यममा आएका खबरलाई विश्लेषण गर्दा उद्घाटन बैठकमा ओली रक्षात्मक र प्रचण्ड आक्रामक देखिएका थिए। ओली र प्रचण्डको अभिव्यक्तिका आधारमै बैठक वारके पारको अवस्थामा जान्छ कि भन्ने आकलन नेताहरूले गरेका थिए। ओली र प्रचण्डको अभिव्यक्तिका कारण आधारमै बैठक वारके पारको अवस्थामा जान्छ भन्ने नेताहरूको आकलन थियो। त्यसपछि बिहिबार एक दिन खाली छाडेर नेताहरूले शुक्रबार र शनिबारका बैठकमा धारणा राखेका छन्। ती दुई दिनमा सीमा समस्या र समाधानको उपायलाई मुख्य एजेन्डा तय गरिएको छ। शनिबार बैठकमा धारणा राखेका थिए। यी दुई दिनमा सीमा समस्या र समाधानको उपायहरूको मुख्य एजेन्डा रहेको थियो। नेताहरू विषय त्यति धेरै बोलिरहेका छैनन्, तर प्रधानमन्त्री ओलीको कार्यशैलीमाथि भने व्यापक रूपमा असन्तुष्टि नेताहरूले उठाइरहेका छन्। हाम्रा कुरा प्रधानमन्त्रीले पनि सुन्नुपर्छ भनेर बालुवाटारमा बैठक राखिएको थियो, तर बालुवाटारको बैठकमा समेत उहाँ उपस्थित नभएपछि प्रश्न त उठ्ने नै भयो। स्थायी कमिटी सदस्य मातृका यादवले भने शुक्रबार एकछिनमा आउँछु भनेका ओली बैठकमा उपस्थित नै नभएपछि नेताहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, रघुजी पन्त लगायतले प्रश्न गरेका थिए। ओली शनिबारको बैठकमा भने करिब 15 मिनट जति बसेर गएका थिए। ओलीले बैठकलाई त्यति ध्यान नदिनुको पछाडि केही कारणहरू छन्। नेताहरूका अनुसार एक पार्टी एक पदको मुख्य एजेन्डामा ओली र प्रचण्ड पक्षीय नेताहरूबीच बारम्बार कुरा भए पनि मिलिसकेको छैन। गत बुधबार र बिहिबार दिनभर जसो भएका छलफलमा पनि ओली पक्षधर नेताहरूले गत मङ्सिर 4मा सरकार ओलीले र दल प्रचण्डले चलाउने गरी भएको सहमतिलाई कार्यान्वयन गरेर जाउँ भन्ने प्रस्ताव गरिरहेका छन्। प्रचण्ड पक्षधर भने एक व्यक्ति एक पदमै जानुपर्ने अडानमा देखिन्छन्। यही अडानका आधारमा नै प्रचण्डले सहमतिका आधारमा आलो पालो सरकारको नेतृत्व गर्ने सहमति छाडेर गल्ती त गरिन भन्ने अभिव्यक्ति दिएको नेताहरूको भनाइ छ। अहिलेकै समीकरणलाई आधार मान्दा ओली सचिवालय र स्थायी कमिटीमा स्पष्ट अल्पमतमा छन्। त्यसैले ओली पक्षका नेताहरू सकेसम्म दुई अध्यक्षलाई मिलाएर जानुपर्छ भन्नेमा देखिएका छन्। प्रचण्डतिरका पनि केही नेता यही समीकरणमा सहमति गर्नुपर्नेमा नै छन्। त्यसैले हामी क्रस मिटिङ गरिरहेका हौँ, प्रचण्ड पक्षका एक नेताले भने। तर अहिलेसम्म भएका छलफलमा दुई अध्यक्षको मिलन बिन्दु के हो भनेर पहिल्याउन सकेका छैनौँ। यस्तै पहिलो दिनको बैठकमै बसाइको विषयलाई लिएर वरिष्ठ नेता माधव कुमार नेपालसहित गलफती भएपछि पनि ओलीले बैठकमा सहभागी हुन त्यति चासो नदिएको एक नेताले बताएका छन्। ओलीलाई बैठकसँग वितृष्णा हुनुको अर्को कारण उपाध्यक्ष बामदेव गौतमबाट साथ नपाउनु पनि हो। बिहिबार अध्यक्ष द्वय र गौतमबीच प्रधानमन्त्री निवास बालुवाटारमा लामो छलफल भएको थियो। उक्त छलफलमा पनि प्रधानमन्त्रीले गौतमलाई अब तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने हो, तयारी गर्दै गर्नुहोस् भनेका थिए। प्रधानमन्त्रीले चुनाव तयारी गर्नुहोस् भन्नुभयो, म अचम्ममा परे, फेरि दोहोऱ्याउनुहोस् त भने उहाँले त्यही दोहोऱ्याउनु भयो, गौतमको भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो। त्यसपछि मैले तपाईँहरू दुई अध्यक्षले भनेर हुन्न, कमिटीमा कुरा ल्याउनुहोस्, कमिटीले भन्दा पनि के गर्छु गर्छु त्यो मलाई मात्रै थाहा छ। गौतमको समेत साथ नपाउने भएपछि ओलीले आफूलाई एक्लिएको महसुस गरेका थिए। त्यसैले पनि उनले बैठकमा सहभागी हुन रुचि नदेखाएको बुझिएको छ। बालुवाटारमै बैठक डाकेर ओली आफै गैल हुनु गलत हो, नेता बेदुराम भूषालले भने। मूलत प्रधानमन्त्री ओलीकै कार्यशैलीबाट रुष्ट भएर स्थायी कमिटी बैठकमा गरेका 20 जना नेताको चिठीका आधारमा बोलाइएको बैठकको निरन्तरता भएकाले यसमा उनले सबैका कुरा सुन्नुपर्छ भन्ने मात्र नेताहरूको थियो। ओलीले पनि सकेसम्म पुरै समय बसेरै बैठकको सामना गर्ने जानकारी नेताहरूलाई दिएका थिए। तर नेताहरूको कुरा सुन्नुपर्ने चरणको पहिलो दिन नै ओली बैठकमै गइदिएनन्।
आफू जति बोले पनि हुने, अरूको कुरा सुन्नै नचाहने उहाँको पुरानै बानी हो, त्यसैले बैठकमा नबस्नु भएको होला, नेता अष्टलक्ष्मी शाक्यले भने। तर बैठकको पहिलो दिनको माहौलले नै प्रधानमन्त्री ओलीलाई बिच्काएको अनि निकट स्रोतहरूको दाबी रहेको छ। एक त नेताहरू बाहिरै बैठक गरी आएर प्रधानमन्त्री र सरकार विरुद्ध योजनाबद्ध तरिकाले प्रस्तुत हुनुभयो। दोस्रो, कार्यकारी अध्यक्षको अभिव्यक्तिले उहाँलाई निराश बनायो। तेस्रो, बैठकको उद्घाटनमै प्रधानमन्त्रीजी बोल्दा बोल्दै माधवजीले जुन खालको व्यवहार गर्नुभयो त्यसबाट उहाँको मन दुखेको छ, ओली निकट एक स्थायी कमिटी सदस्यले भने। उनका अनुसार प्रधानमन्त्री ओलीले स्थायी कमिटीका सबै सदस्यहरूले बोलेको सुन्ने व्यवस्था भने मिलाइएको छ। कसरी? एक त प्रधानमन्त्रीले सल्लाहकारका समूहका सदस्यहरू पनि स्थायी कमिटी बैठकमा हुनुहुन्छ। दोस्रो, प्रविधिको जमाना छ, विभिन्न माध्यमबाट अपडेट हुन सकिन्छ। ती नेताले भने कसको धारणा के छ भन्ने कुरामा प्रधानमन्त्रीजी अपडेट नै हुनुहुन्छ, चिन्ता लिनु पर्दैन। स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले पनि प्रधानमन्त्री ओलीले बैठक र नेताहरूको अभिव्यक्तिका सन्दर्भमा जानकार रहेको बताउँछन्। शनिबार एकछिन उपस्थित भएर ओली निस्किएपछि अर्का अध्यक्ष प्रचण्डले स्वास्थ्यका कारण उनी बैठकमा बस्न नसकेको जानकारी दिएका थिए। तर बैठक स्थलबाट बाहिरिएपछि ओलीले आइतबार परेको मदन भण्डारीको जयन्तीका अवसरमा प्रसारण गर्न भिडियो सन्देश रेकर्ड गराएका थिए। बैठक आफू अनुकूल नभएपछि प्रधानमन्त्री उठेर हिँडेको यो पहिलो पटक भने होइन। गत वैशाख 24 गते स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बसेको सचिवालय बैठकमा पनि ओली म थाके भन्दै छोडेर हिँडेका थिए। त्यो दिन पनि उनी बैठकमा गएर बुद्ध जयन्तीको अवसर पारेर भिडियो सन्देश रेकर्ड गराएका थिए। उहाँ बिरामी हुनुहुन्छ, बिरामी मान्छेका बारेमा त्यति धेरै प्रतिक्रिया दिनु उपयुक्त होइन, एक स्थायी कमिटी सदस्यले भने। तर बोल्न जति पनि सक्ने सुन्ने बेला बिरामी भइहाल्ने कुरा संयोग मात्र नहुन सक्छ। प्रधानमन्त्री ओली शनिबार बैठक कक्षमा रहुन्जेल नेताहरूले कुर्सी, सोफा र बसाइको व्यवस्थापन बारेमा नै गलफती गरे। शुक्रबार नेताहरूको विरोध गरेपछि प्रधानमन्त्री एवं अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बस्ने सोफा हटाएर कुर्सी राखिएको थियो। त्यसपछि नेता लेखराज भट्टले प्रधानमन्त्रीलाई कठिन हुने भएकाले सोफाको व्यवस्था गर्नुपर्ने बताए। सबैलाई निरपेक्ष समानता कहाँ हुन्छ र प्रधानमन्त्रीज्यूलाई कुर्सीमा बस्न अप्ठ्यारो भयो, नेता भट्टको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। म पनि 60 वर्ष भइसकेँ, यो डाइनिङमा राख्ने कुर्सीले भएन, अलि सजिलो कुर्सीको व्यवस्था गर्नु पर्यो, भट्टको भनाइमा नेता टोपबहादुर रायमाझीले पनि सही थापेका थिए। रघुवीर महासेठले स्थायी कमिटी बैठकमा मन्त्री, सचिवालय सदस्य र स्थायी कमिटी सदस्यहरू छिर्ने ढोका छुट्टा छुट्टै भएको भन्दै विरोध जनाएका थिए। मन्त्री र सचिवालय सदस्यहरू पस्न छुट्टै ढोका छ, हामी स्थायी कमिटी सदस्यहरू आउँदा अर्को ढोकामा स्क्रिनिङ गरेर भित्र पस्नुपर्छ। महासेठले भने कोरोना लागे त सबैलाई लाग्छ होला नि, किन यस्तो विभेद हो? त्यसपछि बल्ल प्रधानमन्त्री ओलीले एक वाक्य बोलेका थिए। उनले महासेठलाई जवाब दिँदै भने सब बराबर हुनुपर्छ। बैठकमा उपाध्यक्ष गौतमले आफूले 25 वर्षदेखि उठाएका कुरामा अहिले आएर सरकारले निर्णय गरेको भन्दै आफूलाई धन्यवाद दिन प्रस्ताव गरेका छन्। त्यतिखेर नै मैले महाकाली सन्धि गलत छ, यसको मुहान पनि पहिलाउँ भन्दा म सहित 16 जनालाई कारबाही गरियो, अहिले आएर पार्टी त्यति लाइनमा गयो उनले भने। त्यतिखेर तत्कालीन एमाले मलाई कारबाही गरेर अन्याय गरेको छ, त्यो स्थायी कमिटीले निर्णय गरेर न्याय दिलाओस् उनले भनेका छन्। गौतमले त्यतिखेर महाकाली सन्धिको विरोध गर्दा संसदमा झन्डै कुटाकुट भएको स्मरण समेत गरेका थिए। उपाध्यक्ष गौतमले अहिले लिम्पुवाधुरा सहितको नक्सा जारी गरेर सरकारले वाई वाई कमाएको उल्लेख गर्दै अरू विषयमा पार्टी निर्णय मान्न सुझाव पनि दिए। पार्टीको एउटा निर्णयलाई मात्रै काँध थाप्दा पनि सरकार लोकप्रिय हुँदो रहेछ, अरू पनि पार्टीको निर्णय मान्ने गर्नुहोस् उनले भनेका थिए। उपाध्यक्ष गौतमले कालापानीबाट सेना हट्नु नै नेपालको सफलता हुने जनाउँदै त्यसका लागि वार्ताको पहल गर्नुपर्ने बताएका थिए। गौतमसहित अरू स्थायी कमिटी सदस्यहरूले पनि भूमि फिर्ता गराउन पहल गर्नुपर्नेमा जोड दिएका थिए। स्थायी कमिटी सदस्य सुवास नेमाङले सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने कुरा आएको भन्दै त्यसका लागि अहिले नै उपयुक्त समय भने नभएको बताएका थिए। यहाँ सीमा समस्यालाई अन्तर्राष्ट्रियकरण गरौँ भन्ने कुरा पनि उठे, त्यसका लागि विधि र प्रक्रिया हुन्छन् उनले भने। अहिले बहस त्यतापट्टि मोड्नु भन्दा पनि भारतसँग जति सक्दो छिटो वार्ता गरेर समस्या समाधानतिर लाग्नु नै उपयुक्त हुन्छ। देवेन्द्र पौडेलले पनि अहिले नै अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा गरेर उत्तेजित हुन नहुने बताएका थिए। जनार्दन शर्मा राष्ट्रियता, जनतन्त्र र जनजीविका मध्ये राष्ट्रियताका सवालमा सबै एकजुट भए पनि जनतन्त्र र जनजीविकाबारे चासो नराखिएको गुनासो गरेका थिए। रघुजी पन्तले भारतकै हेपा व्यवहारका कारण नेपालमा भारत विरोधी भावना बढेको टिप्पणी गरेका थिए।